गुरुजी, अहिलेको यो दुनियाँमा सबैले सुख चाहन्छन्। सुख चाहने पाउने उपायहरू चाहिँ के के होलान्?
धन्यवाद बाबु, बहुत सामूहिक प्रश्न। सुख पाउने दुईटा बाटो छन्, एउटा उकालो बाटो, एउटा ओह्रालो बाटो। उकालो बाटो भनेको जनजनको मनलाई जितेर, जनजनको भलाइ गरेर, जनताको सेवा गरेर, दिनदुखीको भलाइ गरेर, सबैको विश्वास प्राप्त गरेर उच्च पद प्राप्त गर्नु, समाजमा सम्मानित भएपछि सबै विघ्न बाधाहरू हट्दै जान्छन्। दुःख पर्दा उसले दुःख मान्दैन, सुख नै ठान्छ, मानसिक रूपमा ऊ सन्तुष्ट हुन्छ। यो उकालो बाटो हो। अर्को बडा सजिलो ओह्रालो बाटो छ। ओह्रालो बाटो भनेको के हो भने परस्परमा जनतालाई लडाएर भिडाएर जातको नाममा, भाषाको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा, लिङ्गको नाममा, रङ्गको नाममा, अन्य पार्टीको नाममा, कुन जुनसुकै नामबाट समाजमा फाटो पारिदिएपछि मान्छेलाई शासन गर्न सजिलो हुन्छ। परस्पर एक हुँदैनन्, एक अर्काकोसित लडाउन सकेपछि तिनी चाहिँ त्यो जुन जसले लडाइरहेको छ उसित आश्रित हुन पुग्छन्। त्यसपछि तिनलाई सकेसम्म शोषण गरेर सब अरू जनतालाई विपक्षकालाई भन्दै लुटपिट गर्दै शोषण गर्दै पछि आफू चाहिँ उच्च सत्तामा पुग्न सक्छ। त्यसरी गर्दाखेरि त्यो जनतालाई जति कङ्गाल गरायो अनि चुनावको बेलामा राति गएर तिनीहरूका घरमा आगो लगाइदिने आफ्नै गुन्डाहरूलाई पठाइदियो। भोलिपल्ट गएर चाहिँ मेरा छिमेकीहरूले दुःख पाए भनेर आँखामा भिक्स दलेर नाटक गरेर राहतको सामग्री बाँडिदियो। चुनावको बेला भोट जति खर्लप्पै ल चुनाव जित्यो, त्यहाँबाट फेरि लुटेको लुटै पार्यो। देश जनतालाई कङ्गाल बनाउने बाटो, जनताको घात गर्दै गयो। कहिले पनि शान्ति सुख भन्ने कुरा आफूलाई सुख शान्ति वैभव जुटाउँदै गयो, तर जनतालाई दुःख दिँदै गयो। यो दुईटा बाटो छन्। अब अहिले कुन बाटो छ, पहिलेको कुन बाटो छ, यहाँ बुझ्नु पर्यो। पहिलेका नेताहरूले, पहिलेका ऋषिमुनिहरूले आफूले दुःख सहेर पनि अर्काको भलाइ गर्थे। त्यस कारण गर्दा उनीहरू अहिले पनि हाम्रो मन मस्तिष्कमा बसेका छन्। अब पछिल्लाले के गर्यो भने ओह्रालो बाटो सजिलो, खुर्र दगुर्न सजिलो। त्यस कारणले गर्दा जनजनलाई लडाएपछि आफ्नो आफ्नो पार्टीकाले भनेपछि जतिसुकै गल्ती भने पनि त्यो ठिक हो भन्नु पर्यो। गल्ती भनिदियो भने पार्टीबाट निकालिदिन्छ, निकाल्दैछ अर्को पार्टीमा जान चाहिँ शत्रुको पार्टीमा जान सक्दैन, अनि बाध्य भएर उतै लाग्छ। त्यस कारण गर्दा यो चाहिँ दुःखको बाटो हो, दुःखको यो ओह्रालो बाटो हो। भौतिक रूपमा सुख पाउँछ, सुख कहाँ छ त पहिला बुझ्नु पर्यो। सुख भन्ने चिज कहाँ छ? भौतिक वस्तुमा सुख छ कि भित्र आत्मामा सुख छ? सुखको लक्षण त सच्चित आनन्द परमात्मा र परमात्माको अंशमा मात्रै छ। जस्तै हामीलाई हार्मोनियम बजाउँदाखेरि, बाजा बजाउँदा हामी स्वस्थ भएको बेला त्यसले हार्मोनियमले सङ्गीतले बडो आनन्द दिन्छ। तर त्यही आनन्दको चिज लगेर कुनै बिरामीको सामने लगेर बजाइदिनु उसलाई झिझो लाग्छ। आखिर साधन त त्यही हो नि, सुख भए त उसलाई पनि त्यस बेला नि सुख हुन्थ्यो। त्यस कारण त्यो साधनमा सुख छैन। सुख कहाँ छ? सुख भनेको भित्र आत्मामा छ। त्यस कारण पहिलेका ऋषिमुनिहरूले आफूभित्र रहेको आत्मालाई चिन्थे। त्यो आत्मा भनेको परमात्माकै अंश हो। त्यो परमात्माको अंश भनेको सबैभित्र रहेको त्यही परमात्मा हो। त्यस कारण सबैभित्र एउटै परमात्मा छ भन्ने भावनाले सबैलाई हेर्थे। त्यस कारण कसैले राजनीतिमा, धर्ममा, व्यापारमा, उद्योगमा कहिल्यै पनि बेइमानी गर्न चाहँदैनथे। बेइमानी गर्दा पाप लाग्छ भन्थे, पापबाट डराउँथे। त्यसरी सबै दुःखै पर्दाखेरि पनि सन्तोष गर्थे। मेरो भोग भाग्य यस्तै थियो भनेर सहन्छन्। जनताले मलाई मन पराएछन्, बहुसङ्ख्यकको प्यारो हुन सक्दा उसलाई धेरै सन्तोष लाग्थ्यो। जसरी आफ्नो आमाले आफू भोकै रहे पनि आफ्नो सन्तानलाई खाना दिन पाउँदाखेरि साह्रै प्रसन्न हुन्छन्, खुसी हुन्छन्। त्यसै गरी साधु सन्त सज्जनहरू अर्काको दुःख हटाउन पाउँदा साह्रै आनन्दित हुन्थे। त्यस कारण अब अहिले हुन्थे भन्नु पर्यो, किनभने त्यो कथा जस्तो भइसक्यो। हामी केटीकेटी हुँदा हाम्रो घर गाउँमा ढोकामा तालचा लाग्दैन थियो, ढोका यसो तान्यो कुकुर सुकुर पस्छ कि भनेर ढोकामा तालचा लाग्दैन थियो। सबै सुरक्षित थियो, कसैले पनि गलत काम गर्दैन थियो। समाजमा त्यस्तै भावना थियो, चिन्तन थियो। त्यसले गर्दा त्यहाँ धर्म थियो, पापको डर थियो, त्यसले गर्दा सद्भाव थियो। साँच्चै भन्ने हो भने महाभारतमा हेर्दा त त्यहाँ पुलिस पनि थिएन, राज्य पनि थिएन, सबै आफै चलेको थियो, धर्मको भरमा चलेको थियो। साँच्चै हामी केटकेटी हुँदा देखेको अवस्था हेर्दा साँच्चै थियो होला भन्ने जस्तो लाग्छ। अहिलेका पुस्तालाई भन्दा त बाबु यो कथा अब नहुने कुरा, घरमा तालचा नलाउने पनि कहीँ होला भने अहिलेका भन्दाले त पुस्ताले सुन्दा पत्याउँदा पनि पत्याउँदैन। त्यस कारण सुख भन्ने चिज वस्तुमा छैन, भित्र मनमा छ।
बाबुलाई मैले माया गर्छु नि, एकदम माया गर्छु भने मुखले भन्यो नि पक्कै माया गर्दैन। मुखले भन्ने होइन, उसले व्यवहारबाट कस्तो गरेको छ त्यसबाट माया र घृणा उसको व्यवहारबाट झल्किने हो। त्यो भावनाको कुरा व्यवहारबाट भावनाको कुरा उसको हृदयमा परिवर्तन, चेहरा मान्छेले मन परेको मान्छेलाई देख्दाखेरि प्रसन्न हुन्छ, आँखा नै खिल्छन् एकदम सिधा, शरीर रोमाञ्चित हुन्छ, पुलकित हुन्छ। अनि रिस उठेको मान्छेलाई देख्यो भने उसले देख्ने बित्तिकै उसलाई आँखा हेराइमै आक्रो वक्र दृष्टि हुन्छ, नराम्रो हुन्छ। त्यस कारण त धर्म भनेको भित्री भावना हो। त्यो भावना जगाउन मान्छेको मानवता जगाउने नै मानवको धर्म हो। त्यस कारण त सुख पाउने उपाय भनेको मानवमा मानवता भर्यौँ भने हामीलाई सुख हुन्छ। मानवमा मानवता नभरेर दानवता, दानव भनेको दैत्य भनेको एउटै टुदु उपताप्य दनु, अर्कालाई दुःख दिनु भनेको दनु, दनुबाट दानव भनेको उनीहरूको सन्तानलाई दानव भनेको अर्कालाई दुःख दिने बुद्धिको नाम दानव हो। त्यो बाटोमा लाग्यो उनका सन्तानहरू दानव हुन्। हामी त्यो बाटोमा लाग्यौँ हामी पनि दानव हौँ। जस्तै बाबु हामीले कथा सुन्छौँ, हिरण्याक्षको कथा, हिरण्यकशिपको कथा, रावणको कथा। रावण भनेको पनि शिवपुराणमा लेखेको छ प्रष्टसित। उसले तपस्या गरेर जनतालाई सबैलाई रुवाएको हुनाले उसको नाम रावण भयो। रू शब्दे रौती रावयति जगत इति रावण, जसले जगतलाई रुवाउँछ त्यो रावण हो। हिजो रुवाएको थियो भने त्यो हिजोको रावण हो, आज जसले जगतलाई रुवाएको छ त्यो पनि रावण नै हो। हामीले त्यसलाई रावण भन्न नजानेका हौँ। त्यसै गरी हिरण्यकशिपु भनेको को हो? हिरण्याक्ष, हिरण्याक्ष भनेको को हो? हामीले कथा सुन्छौँ, फुल चढाएर आउँछौँ। वास्तवमा हिरण्याक्ष भनेको के हो? शब्दले अर्थ बताएको छ। हिरण्य अक्षिणी यस्य स हिरण्याक्ष, जसको आँखा सुनतिर मात्रै हुरुक्क छ, जसको आँखा दिल दिमाग धन कमाउनुतिर हुरुक्क छ, जसरी भए नि बेइमानी भएर जसरी पनि थुपार्नु पर्छ भनेर हुरुक्क भएर लागेको छ, त्यो बाउ भएदेखि बाउ हिरण्याक्ष हो। मेरो स्वभाव छ भने म हिरण्याक्ष हो। मैले मुखले भगवान वराहको र नरसिंहको जतिसुकै भजन गरे पनि वास्तवमा हिरण्याक्ष हो। हिरण्याक्ष भगवानको भक्त हुनै सक्दैन। यो यहाँ विडम्बना के छ भने नरसिंहको पूजा गरेको छ, हिरण्याक्ष वराहको पूजा गरेको छ, तर मुखले चाहिँ मनले चाहिँ भजन गरेको छ हिरण्याक्ष हिरण्यकशिपु। हिरण्यकशिपु भनेको के हो? हिरण्यकशिपु जो सुनको पलङ बिना जसलाई निद्रै लाग्दैन, सुत्न पनि सुनको पलङ चाहिन्छ, त्यस्तो विलासी जीवन जस्तो छ, हुरुक्क छ सम्पत्तिको लागि, त्यो हिरण्यकशिपु हो। त्यो हिजो भए पनि हिरण्याक्ष हिरण्यकशिपु हो, आज पनि हिरण्यकशिपु हो। म त्यस्तो छु नि म हिरण्यकशिपु हो। आजका नेता जो पनि छन् त्यो हिरण्यकशिपु हो। त्यस कारण यसरी धर्मशास्त्रले वास्तवमा परिभाषा दिएको छ। त्यो परिभाषा नबुझेर मान्छेले खालि चाहिँ दैत्य थिए अर्कै कल्पना गरेर त्यो कथातिर मात्रै लागेर भएको शिक्षालाई वास्तवमा शास्त्रले भनेको शिक्षा अनुसार मानवलाई मानव बनाउन खोजेदेखि मानव बनाउन सकिन्छ, नसकिने होइन। महाभारत भनेको छ यद्वृत्ता सन्ति राजानस् तद्वृत्ता सन्ति हि प्रजा। शासन व्यवस्थामा सरकार प्रमुख जस्तो स्वभावको छ उसले सहयोगी पनि उस्तै राख्छ र त्यस्ता सहयोगी भएपछि सारा संस्कार व्यवहार त्यस्तै बन्दै जान्छ। दुर्योधनका राज्यमा उसले बेइमान बेइमान खोज्दै राख्यो र पापी अपराधीले दुर्योधनले त लोकप्रिय हुनको लागि राम्रो शासन गरेको थियो है। लोकप्रिय हुनको लागि पाण्डवलाई गुणले जित्नको लागि उसले चाहिँ राम्रो शासकहरू सहयोगी राखेको थियो। तर दुष्टहरूले प्राय दुष्ट नै रोज्छन्, त्यस कारण उसको शासनको पतन हुन्छ। सज्जनले चाहिँ के छ भने असल सज्जन मात्रै खोजी खोजी राख्छन्, त्यसको जनताको नजरमा एकदम उत्तम हुन्छ। सुख पाउने उपाय भनेको जन जनको मनमा प्यारो भएर आफ्नो पनि हित गर्ने, अर्काको पनि हित गर्ने, जनताको प्यारो हुने, यो सुखको बाटो यही नै हो। किनकि मैले अघि भनिसकेँ, वस्तुमा सुख छैन, सुख भनेको त भित्र छ। वास्तवमा वस्तुबाट सुख हुन्थ्यो, बिरामीलाई हार्मोनियम बजाएर पनि सुख हुने थियो। सुख भनेको वास्तवमा आत्मामा छ। हामीले चाहिँ कसैलाई माया गरेको चाहिँ सुख कस्तो हुन्छ, आफूले नखाएर पनि अर्कालाई दिँदा आमा जसरी सन्तुष्ट हुन्छन्, त्यसै गरी अर्काको भलाइ गर्न पाउँदा सन्तुष्ट हुने उत्तम त्यो मानवभन्दा पनि माथि महामानव हो, देवता हो। आफ्नो कामबाट चम्किलो हुने, सबैको जन जनमा चाहिँ इतिहास अमर हुने त्यो व्यक्ति देवता हो। मान्छे नै देवता हो, मान्छे मानव हो, मान्छे नै दैत्य हो। अब हामी के बन्ने? राम्रो कर्म उत्तम भएर महामानव बन्ने, देवता बन्ने, अथवा मानव बीजको भएर पनि मानव बन्ने, अर्काको चित्त नदुखाइकन आफ्नो उन्नति गर्ने, अथवा दैत्य बन्ने, अर्कालाई लुटेर बुटेर खाएर अर्कालाई फाटो पारेर आफ्नो मात्रै स्वार्थ सिद्ध गर्ने, दैत्य बन्ने हाम्रो कर्मबाट हुने हो, पूजा आजाबाट हुने कुरा होइन। त्यस कारण त मान्छेलाई यही कुरा बुझाउनु छ। हाम्रो शास्त्रमा जहाँसुकै यही कुरा भनेको छ, भागवतमा यतिसम्म भनेको छ, कथा इमास्ते कथिता मय्यसाम विताय लोकेशु यशः पर्यायुषाम विज्ञान वैराग्य विवक्षया विभौ वचो विभूतिर्नतु पारमार्थ्यम। मैले भागवतमा धेरै कथा सुनाएँ, उसले भन्छ सुखदेव स्वामीजीले धेरै कुरा सुनाए, तर यी सबै कथा चाहिँ वास्तवमा यो ज्ञान र विज्ञान, ज्ञान र अनुभूतिको लागि बताएका कथा हुन्। कथा एउटा मनोरञ्जन, केही शिक्षाको, त्यो कथालाई शिक्षा लिनको लागि हो। कथा मात्रै जानेर कुनै पनि उपलब्धि हुँदैन। त्यसलाई आफूले त्यसको शिक्षा लिन सक्यो। सही रामका कथा पढेर, रावणका कथा पढेर रावण जस्तो बन्न हुँदैन, राम जस्तो बन्नुपर्छ भन्ने शिक्षा लिन सक्यो भने त्यो शिक्षाले हामीलाई मात्रै नभएर समाजलाई, देशलाई पनि कल्याण गर्छ। हामी रावणको शिक्षा लिएर रावण जस्तै बन्न थाल्यो भने देशलाई पनि बर्बाद पार्छ, समाजलाई पनि बर्बाद पार्छ। सुखको साधन भनेको भित्र छ, भित्री अन्तर्मुखी भयो। हामी ध्यान एवं योगमा गर्दा, हरे रामको भजन गर्दाखेरि जब मन लाग्छ नि त्यो ताल स्वर सङ्गीत मिलेर मनमा भित्र त्यो चित्र आउँछ, भगवानको चित्र आयो भने अपार आनन्द आउँछ त्यो भजन गाउँदाखेरि। अब नत्र त्यो भगवानमा ध्यान लागेन भने त्यो आधा घन्टाको 45 मिनटको समय पनि 2 घन्टा झैँ लाग्छ, घडी हेरेर अटस मटस हुन्छ, कुनै आनन्द आउँदैन। हामीले अनुभव गरेकै कुरा हो। त्यस कारण त धर्मले मानवता बढाउँछ। मानवता बढाएन भने त्यो धर्म हामी जतिसुकै टिका लगाउने र बाजा बजाउने गरेर त्यसले मात्रै धर्म हुने होइन। त्यो एउटा साधन हो, जरुर हो। त्यो साधन नभएदेखि हुँदै हुँदै फेरि त्यो बेकार हो भन्न पनि भएन, किनभने त्यसबाट हामी सङ्गठित हुन्छौँ। सङ्गठित भएर हामीले चाहिँ समाजमा एउटा संस्कृति ल्याउँछौँ। संस्कृतिको जागरण भएपछि त्यो हामी एक हौँ भन्ने भावना हुन्छ। त्यसले गर्दा राष्ट्र बन्छ। राष्ट्र भनेको फेरि के हो? राष्ट्र भनेको जनता हो। नागरिक शास्त्रको परिभाषा, राजनीति शास्त्रको परिभाषा अनुसार राष्ट्र भनेको जनता हो। जनता कस्तो जनता? जसमा हामी एक हौँ भन्ने भावना भरिएको छ। हामी एक हौँ भन्ने भावना कसबाट बढिन्छ? त्यो देशको भाषा, त्यो देशको धर्म संस्कार जुन परम्परा अनि संस्कृति, कला, साहित्य, सङ्गीत इत्यादिले नै त्यसलाई हामी एक हौँ भन्ने भावनाले जोड्छ। त्यस कारण त धर्म, संस्कार, संस्कृति राष्ट्र अनुकूल हुनुपर्छ। मैले पहिले पनि भनिसकेँ, धर्म चाहिँ मान्छेको मात्रै होइन, वस्तुको पनि हुन्छ। राष्ट्र धर्मनिरपेक्ष हुन्छ भन्ने कुरा त झन् हुनै सक्दैन। राष्ट्र पनि जब वस्तु पनि धर्मनिरपेक्ष हुन सक्दैन भने राष्ट्र झन् धर्मनिरपेक्ष झन् कसरी हुन सक्छ र? यस सम्बन्धमा अर्को भिडियो बनाउँला।